नमस्कार, ब्याङ्किङ बहस हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकवृन्द, ब्याङ्किङ बहसमा आज नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्ट हुनुहुन्छ। उहाँ नेपाल राष्ट्र ब्याङ्कको इकोनोमिक रिसर्च डिपार्टमेन्टका प्रमुख समेत हुनुहुन्छ। यति बेला देशको अर्थतन्त्रको स्थिति अलि सुस्त छ भनिन्छ, देशको अर्थतन्त्र आर्थिक मन्दीमा पनि छ भनेर भनिन्छ। यो स्थिति आउनुमा नेपाल राष्ट्र ब्याङ्कको भूमिका कस्तो रह्यो होला? नेपाल राष्ट्र ब्याङ्कको इकोनोमिक रिसर्च डिपार्टमेन्टले विगतमा गरेको आकलन, एनालाइसिस र प्रक्षेपणले कतिको काम गर्यो? अनि नेपाल सरकारको एउटा उत्कृष्ट र आधिकारिक सल्लाहकारको भूमिकामा रहेको नेपाल राष्ट्र ब्याङ्कले दिएको सल्लाहले कतिको काम गर्यो? कि राम्रो सल्लाह दिन नसक्दा अर्थतन्त्रमा आजको दिनमा आउने जुन मन्दी आयो त्यसको प्रक्षेपण विगतमा गर्न नसक्दा यो स्थिति आएको हो? अनि ब्याङ्कहरूमा थुप्रिएको 6 खर्ब हाराहारीको तरलता आज स्थितिमा व्यवस्थापनमा एकदम समस्या आउँछ, चुनौती आउँछ भन्ने प्रक्षेपण गर्न नसक्दाको यो स्थिति हो कि के हो त? आज हामी गहन र विस्तृत रूपमा बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, तपाईँलाई ठिक छ नि?
एकदम। तपाईँ चाहिँ इकोनोमिक रिसर्च विभागमा हुनुहुन्छ, डिपार्टमेन्टमा हुनुहुन्छ। नेपाल राष्ट्र ब्याङ्क चाहिँ नेपाल सरकारको एउटा सल्लाहकार पनि हो, होइन? बाहिर जनमानसमा बुझ्दा र हुन पनि त्यही हो, इकोनोमिक रिसर्च डिपार्टमेन्टको भनेको अर्थतन्त्र अनुसन्धान, खोज, भोलिको दिनमा के हुन्छ कसो हुन्छ एनालाइसिसै गर्ने हो। अलिकति क्लियर पारिदिनु न, ठ्याक्कै यसको चाहिँ भूमिका के हुन्छ राष्ट्र ब्याङ्कमा बसेर काम गर्ने?
नेपाल राष्ट्र ब्याङ्कमा आर्थिक अनुसन्धान विभागका महत्त्वपूर्ण तीनवटा काम हुन्छन्। एउटा काम भनेको तथ्याङ्कहरूलाई सङ्कलन गर्ने, तथ्याङ्क प्रशोधन गर्ने र तथ्याङ्कलाई सार्वजनिक गर्ने काम अनुसन्धान विभागले गर्छ। दोस्रो भनेको आर्थिक अनुसन्धान जुन हुन्छन् अथवा आर्थिक अनुसन्धानसित सम्बन्धित जे जति रिपोर्टहरू तयार हुन्छन् ती अधिकांश रिपोर्टहरूमा आर्थिक अनुसन्धान विभागको नेतृत्वदायी भूमिका हुन्छ र समय समयमा हामीले अन्य अनुसन्धानका कुराहरूमा पनि संलग्न भइरहेका हुन्छौँ।
हुन्छ।
र अर्को महत्त्वपूर्ण काम भनेको मौद्रिक नीतिको तर्जुमा नै हो। मौद्रिक नीति तर्जुमा गर्ने काम आर्थिक अनुसन्धान विभागले गर्छ। त्यसैले आर्थिक अनुसन्धान विभाग ऐतिहासिक रूपमा यो राष्ट्र ब्याङ्क स्थापना भएदेखि नै यसलाई एउटा विशेष महत्त्व दिएर स्थापना गरिएको विभाग हो र अहिले पनि मोनेटरी पोलिसी भन्ने बित्तिकै सरकारको म्याक्रो इकोनोमिक पोलिसीको एउटा महत्त्वपूर्ण क्षेत्र भनेको मोनेटरी पोलिसी हो। एउटा फिस्कल पोलिसी, सरकारको वित्त नीति, अर्को मोनेटरी पोलिसी। त्यसैले मोनेटरी पोलिसी तर्जुमा गर्ने भएको कारणले गर्दाखेरि यो विभागको आफ्नो एउटा महत्त्वपूर्ण स्पेस चाहिँ राष्ट्र ब्याङ्कमा छ।
यो कुरा हामी सबैलाई थाहा भएकै कुरा हो प्राय, होइन? आर्थिक अनुसन्धान विभागको चाहिँ जुन काम हुन्छ त्यसले डेटा सार्वजनिक गर्ने, अनुसन्धान गर्ने र मौद्रिक नीतिको लागि आवश्यक काम गर्ने। यो विभागले यति मात्रै गर्ने र अनि भोलिका दिनमा अर्थतन्त्रको स्थिति कहाँ हुन्छ भनेर चाहिँ हेर्छ कि हेर्दैन? तपाईँले भनेको अनुसार त हेर्छ।
अर्थतन्त्रको विषयमा प्रक्षेपण गर्ने, अनुमान गर्ने, तथ्याङ्कहरूलाई प्रशोधन गर्ने, विश्लेषण गर्ने काम यो आर्थिक अनुसन्धान विभागले गर्छ। यो गर्दै आइरहेको छ र भोलिका दिनमा पनि यो गर्नुपर्ने हुन्छ।
ओके, मैले तपाईँबाट खोजेको उत्तर यही नै थियो, त्यो प्रश्न गरेको थिएँ। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ जस्तो यो आर्थिक अनुसन्धान विभाग राष्ट्र ब्याङ्कमा एउटा महत्त्वपूर्ण हिस्साको रूपमा छ, यसले गर्ने अनुसन्धान र प्रक्षेपणले अबको 5, 7, 10 वर्षपछि नेपालको अर्थतन्त्र कहाँ हुन्छ भनेर अनुमान गर्नुपर्ने हो, आकलन गर्नुपर्ने हो। तर कोभिड महामारीपछि आजको स्थितिमा जुन अर्थतन्त्र छ यसमा चाहिँ कता कता आर्थिक अनुसन्धान विभाग चुकेको पो हो कि, अथवा यो आजको स्थिति आउँछ भनेर विगतमा प्रक्षेपण गरिसकेको थियो, आकलन गरिसकेको थियो?
प्रक्षेपण, अनुसन्धान, अध्ययन एउटा पक्ष हुन्छन्। अर्थतन्त्र चाहिँ खालि के यो हाम्रो अध्ययनको आधारबाट, तथ्याङ्कको आधारबाट मात्रै सञ्चालन नभएर कतिपय कुराहरू अन्य फ्याक्टरहरूले पनि त्यसलाई प्रभावित गरेर आउँछन्। जस्तो हामीले सोसियो इकोनोमिक कुरा गर्छौँ, समाज कस्तो छ, समाजको स्ट्रक्चर कस्तो छ, पोलिटिक्समा के भइरहेछ, मान्छेको साइकोलोजी के भइरहेछ, अन्तर्राष्ट्रिय परिस्थिति कस्तो छ, यी तमाम कुराले अर्थतन्त्रलाई प्रभावित गरेर हुन्छ। तपाईँले हेर्नुहुन्छ भने कोभिडको बेलामा आम साइकोलोजी अब मान्छेहरू बाँच्न कि नबाँच्ने होइन, मान्छेको जीवन र मरणको सवाल भइरहेको बेला थियो। र पछि गएर एक डेढ वर्षपछि अर्थतन्त्र रिभाइभ भयो। हामीले भी सेपको रिकभरी हुन्छ कि हुँदैन होइन, कन्ट्र्याक्सनमा गएको 2% भन्दा बढीले कन्ट्र्याक्सनमा गएको इकोनोमी फेरि 4-5% ग्रोथमा जान्छ कि जाँदैन भन्दा अर्को वर्ष त गयो। त्यसैले भी सेपको रिकभरी त्यति बेला भएको थियो। त यो फास्ट रिकभरी अर्थतन्त्रमा भएको थियो। त्यसमा के हो त भनेर भन्दा एउटा मान्छेको मनोविज्ञानको कुरो, दोस्रो चाहिँ सरकार र अर्को राष्ट्र ब्याङ्कले गरेका त्यति बेला केही स्टिमुलसका कुराहरू, राष्ट्र ब्याङ्कले गरेका केही सहजीकरणका कुराहरू, त्यसले अर्थतन्त्रलाई रिभाइभ गर्न, पुरानो अवस्थामा फर्किन ठुलो भूमिका खेलेको थियो।
अहिलेको अर्थतन्त्रको स्थितिलाई पुरानो अवस्थामा फर्किसकेको भनेर भन्न मिल्छ कि मिल्दैन तपाईँको विचारमा?
अहिलेको अर्थतन्त्रको अवस्था कस्तो छ भनेर हेर्दाखेरि हामीले अर्थतन्त्रका केही क्षेत्रहरूलाई हेरौँ। जस्तो एउटा क्षेत्र भनेको मौद्रिक क्षेत्र हो। मौद्रिक क्षेत्रमा हेर्नुहुन्छ भने अहिले दुईटा महत्त्वपूर्ण विशेषता देखिन्छन्। एउटा के हो भनेर भन्दा अधिक तरलता कायम छ। राष्ट्र बैंकले करिबन करिबन हरेक दिन जस्तो औसतमा 3 खर्बभन्दा बढी हामीले बजारबाट तरलता खिचिरहेका छौँ, तरलता तानिरहेका छौँ।
औसतमा 3 अर्ब, 3 खर्ब,
3 खर्ब, 3 खर्बभन्दा बढी हरेक दिन जस्तो तरलता बजारबाट खिचिएको अवस्था छ।
ओके,
अर्को भनेको ब्याज दर चाहिँ तल आएको छ। अहिले औसतमा हेर्नुहुन्छ भने निक्षेपको ब्याज दर 5% आइपुगेको छ, कर्जाको ब्याज दर 9% को वरिपरि आइपुगेको छ।
आइपुगेको छ।
ब्याङ्कहरूको आधार दर भनेर भनिन्छ, त्यो आधार दर 7% आएको छ। त्यसैले कर्जाको ब्याज दर न्यून छ, बजारमा तरलता पर्याप्त छ, ब्याङ्कहरूसँग कर्जा दिनका लागि साधन उपलब्ध रहेको अवस्था छ। यो मौद्रिक क्षेत्र हो। दोस्रो हेर्नुहुन्छ भने बाह्य क्षेत्र। बाह्य क्षेत्र भन्ने बित्तिकै धेरै लामो व्याख्या नगरिकन विदेशी विनिमय सञ्चित हाम्रो कस्तो छ भनेर हेर्दाखेरि 16 अर्ब 60 करोड डलर हामीले पछिल्लो दिनमा होल्ड गरेका छौँ भन्ने तथ्याङ्क हिजो मात्रै सार्वजनिक गर्यौँ।
17 महिनाको आयात धान्ने स्थितिमा छ। 22 खर्ब हाराहारीमा पाल्यौँ।
त अहिले जुन उपलब्ध विदेशी विनिमय सञ्चित छ, यो सञ्चितले करिब करिब 15 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्छ। 14.6 महिना भनेर हिजो हाम्रो प्रतिवेदनमा सार्वजनिक भएको छ। र ठुलो अवसर हो यो विदेशी क्षेत्रमा, विदेशी विनिमय व्यवस्थापनको क्षेत्रमा, विदेशी विनिमय सञ्चितको क्षेत्रमा हामीले अहिले प्राप्त जुन एउटा स्ट्रेन्थ छ, एउटा तागत छ, यो अर्को विषय हो। अब तेस्रो हेर्नुहुन्छ भने सरकारको वित्तको क्षेत्रमा राजस्व सङ्कलनमा सुधार भइरहेछ। पुँजीगत खर्च चाहिँ अपेक्षित रूपमा हामीले अझै गर्न सकिरहेका छैनौँ र पुँजीगत खर्चलाई कसरी बढाउने भन्ने छ। अब अर्को तपाईँले हेर्नुहुन्छ भने मुद्रास्फीति पनि हाम्रो एउटा नियन्त्रणभित्रै रहेको छ। हामीले 5.5% भित्र राख्छौँ भनेका छौँ। पछिल्लो वार्षिक बिन्दुगत पनि 4.82% मुद्रास्फीति रहेको छ। त्यसैले तपाईँको मौद्रिक क्षेत्रमा एउटा सहज अवस्था छ, तरलता पर्याप्त रहेको। सरकारको वित्त क्षेत्र व्यवस्थापन केही चुनौतीपूर्ण भए तापनि राजस्वमा केही सुधार भइरहेछ, तर पुँजीगत खर्च गर्नुपर्ने छ। बाह्य क्षेत्र सुदृढ छ, तर अर्को क्षेत्र वास्तविक क्षेत्र जुन भनिन्छ अर्थतन्त्रको रियल सेक्टर भनेर भन्छौँ, त्यहाँ चाहिँ कन्स्ट्रक्सन सेक्टर र औद्योगिक क्षेत्र सङ्कुचनमा गएको अवस्था छ।
औद्योगिक क्षेत्र भनौँ।
त्यसैले वास्तविक क्षेत्रलाई हामीले कसरी रिभाइभ गराउने, कसरी यसलाई फेरि चाहिने ब्यालेन्समा ल्याउने, अगाडि बढाउने भन्ने चुनौती छ अहिले।
यसमध्ये नि तपाईँले तीनवटा कुरा गर्नुभयो, मौद्रिक क्षेत्र होइन, बाह्य क्षेत्र, त्यसपछि चाहिँ सरकारले गर्ने बजेटको पुँजीगत खर्च र कर सङ्कलन। यसमध्ये बाह्य क्षेत्र हाम्रो रेमिटेन्स बढेको बढी छ, नेपालीहरू विदेश गएकै गएकै छन् होइन, त्यसले गर्दा हाम्रो सुध्रेको छ। यसमा राष्ट्र ब्याङ्कको पनि नेपाल सरकारको पनि कुनै हात छैन। करको सङ्कलन र पुँजीगत खर्चमा तपाईँहरूको हात प्रत्यक्ष हुँदैन। तर ब्याङ्कमा थुप्रिएको 6 खर्बभन्दा बढी तरलताको स्थिति नै। विगतमा उद्योगीहरूले सिङ्गल डिजिटमा आउनुपर्छ भनेका थिए, आन्दोलन गरेका थिए, सडकमा उत्रिएका पनि थिए, आयो, तर इन्भेस्टमेन्ट बढेको छैन, कर्जा लगानी बढ्न सकेको छैन। यसमा चाहिँ हिजोका दिनमा राष्ट्र ब्याङ्कले ब्याजदर जति नै घटे पनि एकल अङ्कमा आएर पनि अझ न्यून बिन्दुमा आउँदै गर्दा पनि भोलि लगानी हुन सक्ने हो कि नसक्ने भनेर कता कता आकलन अथवा अनुसन्धान प्रक्षेपण के गरेको थियो?
राष्ट्र बैंकले गर्ने के हो त भनेर भन्दा ब्याज दर स्थायित्वका लागि काम गर्ने हो। ब्याज दर स्थायित्व कायम होस् भनेर हामीले के गरेका छौँ भनेर भन्दा ब्याज दर करिडोरको व्यवस्था कार्यान्वयनमा ल्याएका छौँ। अहिले ब्याज दर करिडोरको फ्लोर र सिलिङ हेर्नुहुन्छ भने 3% फ्लोर छ, 6.5% सिलिङ छ, अर्थात् ब्याङ्क दर 6.5% छ र 3%मा हामीले स्थायी निक्षेप सुविधा ब्याङ्कहरूलाई उपलब्ध गराएर ब्याङ्कहरूमा रहेको रकम पनि राष्ट्र बैंकले अहिले खिचिरहेछ, उहाँहरूसँग अधिक भएको रकम, बढी भएको रकम। त्यसैले राष्ट्र बैंकको मुख्य काम भनेको कर्जा उपलब्धता सहज बनाइदिने हो, ब्याज दर स्थायित्व कायम गराउने हो। र विगतमा तपाईँले भन्नुभयो जस्तै ओहो कर्जाको ब्याज दर धेरै माथि भयो, त्यसैले कर्जा लिन सकिया छैन, त्यसैले व्यावसायिक गतिविधि बढ्न सकेको छैन भन्ने जुन एक किसिमको मान्छेहरूको न्यारेटिभ बनिरहेको थियो, त्यसमा पनि अहिले सुधार भएको अवस्था छ। त्यसैले राष्ट्र बैंकले आफ्नो ठाउँमा गरिदिने काम भनेको त मौद्रिक क्षेत्रको व्यवस्थापन हो, कर्जाको व्यवस्थापन हो, ब्याजदरको व्यवस्थापन हो भने यो काम भइरहेछ।
आजको दिनमा कर्जा वृद्धि नहुनुमा कता कता राष्ट्र ब्याङ्कको हात छ कि छैन होला?
आज कर्जाको माग किन हुन सकिरहेको छैन भनेर भन्दा समग्रमा निजी क्षेत्रको लगानी पनि त्यति बढ्न सकेको देखिँदैन, सरकारको लगानी पनि अपेक्षित रूपमा हामीले जुन पुँजीगत खर्चको कुरो गऱ्यौँ, विकास निर्माणका कामहरूको कुरा गऱ्यौँ, त्यो कामहरू अपेक्षित रूपमा अगाडि बढ्न सकेका छैनन्। त्यसैले कसरी निजी क्षेत्र र सरकारले, मैले अघि भने नि, विदेशी विनिमय सञ्चितको उपलब्धता, ब्याज दर तल आएको अवस्था, ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता रहेको अवस्था, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेको अवस्था, यो सबै संयोग जुन छ, यो संयोगको उपयोग सरकारले पनि लगानी बढाउने, निजी क्षेत्रले पनि लगानी बढाउने, यो गर्ने बित्तिकै धेरै कुराहरू सन्तुलनमा आउन थाल्छन्। रियल सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने आज कन्स्ट्रक्सन र म्यानुफ्याक्चरिङ सेक्टर सङ्कुचनमा गएको, wholesale retail sector, transportation sector जहाँ सम्भावना छ ती क्षेत्रहरूलाई हामीले चाहिँ फेरि अगाडि लान सक्छौँ। किन भन्दा त्यहाँ पर्यटनको आगमन त्यहाँ जोडिया हुन्छ, अरू आर्थिक गतिविधिहरू, निर्माणका गतिविधिहरू, म्यानुफ्याक्चरिङका गतिविधिहरू त्यहाँ जोडिएका हुन्छन्। त्यसैले ती क्षेत्रहरूलाई पनि हामीले अगाडि लान सक्छौँ यदि आर्थिक क्रियाकलाप विस्तारका लागि निजी क्षेत्र र सरकारको लगानी अहिले प्रवर्धन गर्नु हामीले सक्यौँ भने।
यसमा नि सर अलिकति चाहिँ हाम्रो एउटा हल्ला चलेको थियो, 6.5 महिनासम्म वैदेशिक विनिमयको सञ्चित आएपछि हामी श्रीलङ्का बन्छौँ, पाकिस्तान बन्छौँ भन्ने बजारमा एउटा हल्ला पिटिएको थियो, हौवा फैलिएको थियो। त्यो हल्ला नेपाल सरकारले पनि पत्यायो, नेपाल राष्ट्र ब्याङ्कले पनि पत्यायो। त्यति बेला हामीले आयात यसरी प्रतिबन्ध लगायौँ कि जसले विगतमा आयात गरिराखेका थिए एकैचोटि आत्तिए सबै। त्यसपछि चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन ल्यायौँ, त्यसले पनि चाहिँ हामीले कर्जा जुन प्रभाव भएको छ त्यसलाई चाहिँ छिट्टै तिमीले सेटल गर भनेर भन्यौँ। सेयर बजारमा गएको कर्जा पनि चाहिँ हामीले निश्चित समयभित्र तिमीहरूले यो बिन्दुमा ल्याइसक्नुपर्छ भनेर यति टाइट गऱ्यौँ। त्यसपछि बिस्तारो चाहिँ ब्याजदर घट्दै आयो। तर लगानीकर्ता जसले कर्जा लिन्थे उनीहरूसँग चाहिँ हिजोको त्यो डर, राष्ट्र ब्याङ्कले भोलि एकैचोटि टाउकोमा हान्छ कि विगतको जस्तै होइन, त्यो खालको डर देखिन्छ क्या। त्यो डरले चाहिँ कतिको काम गरेको छ कि छैन होला भनेर मैले सोधेको खासमा।
अनि यसो अब हाम्रो वित्तीय क्षेत्र अथवा हाम्रो समग्र आर्थिक प्रणाली उदार आर्थिक प्रणाली छ। धेरै कुराहरू बजारले आफै निर्धारण गर्छ। तपाईँले हेर्नुभयो भने विगतमा कर्जाको ब्याज दर 13% सम्म पुग्यो औसतमा, अहिले औसतमा कर्जाको ब्याज दर 9% आइरहेछ। अनि यो त बजारले फङ्सन गरेर हो नि, बजारमा तरलताको उपलब्धताले होइन, त्यसले ब्याज दरलाई निर्धारण गरिरहेछ। त्यसैले राष्ट्र ब्याङ्क भोलि कहीँ रिस्ट्रिक्टिभ बन्छ कि, धेरै कडाइ गर्छ कि, सरकारले धेरै कडाइ गर्छ कि भन्ने कुरो हो जस्तो लाग्दैन मलाई। त्यो हुनु हुँदैन। त्यो आम मनोविज्ञान, हामी उदार आर्थिक प्रणालीमा काम गरिसकेपछि त्यो मनोविज्ञानको आवश्यकता छैन। जहाँसम्म आफ्नो ब्यालेन्स सिटको व्यवस्थापन छ, आफ्नो बिजनेसको व्यवस्थापन छ, आफ्नो प्रोजेक्टको व्यवस्थापन छ, त्यसमा त सबैले एउटा लेभलको फोर्सी गर्नुपर्छ, एउटा लेभलको प्रोजेक्सन गर्नुपर्छ, एउटा लेभलको दखल त राख्नै पर्ने हुन्छ। ब्याङ्कबाट तपाईँले कुनै व्यवसाय गर्नका लागि कर्जा लिएर यदि घर जग्गा र सेयरमा लगानी गर्नुभयो र त्यो घर जग्गा र सेयर चाहिँ बजार प्रभावित भयो, सम्पत्ति बजार प्रभावित भयो अनि आफ्नो व्यवसाय डुब्यो भन्न त पाइँदैन, किनकि त्यो निक्षेपकर्ताको निक्षेपको संरक्षण गर्ने जिम्मेवारी ब्याङ्किङ प्रणालीको पनि छ, सरकारको पनि छ, राष्ट्र ब्याङ्कको पनि छ।
यसैमा नि त्यो चालु पुँजी कर्जासँग सम्बन्धित मार्गदर्शन ल्याउनको लागि एक कोरोना महामारीकै बेला चाहिँ उपयुक्त थियो कि थिएन भन्ने प्रश्न पनि चाहिँ यसमा कता कता रहन सक्ला नि। त्यो जुन तपाईँहरूले ल्याउनु भयो त्यसपछि देखिएको यो अहिलेको स्थिति छ नि, यसमा राष्ट्र ब्याङ्कले कहिलेकाहीँ छलफल गर्छ कि गर्दैन? ओहो यो बेला चाहिँ सही थिएन कि क्या हो?
अहिले कर्जाको तपाईँले माग हेर्नुभयो भने जेन्युन माग चाहिँ आएको कुरालाई ब्याङ्कहरूले टारेका छैनन्, ब्याङ्कहरूले दिइरहेछन्। अब विगतमा के भयो त भनेर भन्दा हाम्रो निजी क्षेत्र धेरै लिभरेज्ड भयो, निजी क्षेत्र धेरै बढी इन्डेटेड भयो, निजी क्षेत्रको ऋणग्रस्तता जुन छ त्यो कुल ग्राहस्थ उत्पादनको 97% सम्म पुग्यो।
पुगेको थियो,
त्यसले के देखायो त भनेर भन्दा निजी क्षेत्रमा अलरेडी पर्याप्त कर्जा गइसकेको छ। अनलेस एन्ड अन्टिल हामीले इकोनोमीमा नयाँ एभेन्युज खोलेनौँ, पूर्वाधारका नयाँ कामहरू गरेनौँ, अथवा हाम्रा सम्भावनाका क्षेत्र भनिएका पर्यटन क्षेत्र, कृषि क्षेत्र, यी क्षेत्रमा केही स्ट्रक्चरल ट्रान्सफर्मेसन, संरचनात्मक परिवर्तनको काम गरेनौँ भने कर्जाको माग विगतको जस्तो 18-20%ले 21%ले बढ्ने सम्भावना मैले देख्दैन। अहिले हामीले 12.5%को निजी क्षेत्रमा जाने कर्जा 12.5%ले बढ्छ, 12.5%ले बढ्छ भनेर त्यहाँसम्म जान सक्छ भनेर एउटा प्रक्षेपण गरेका छौँ।
टार्गेट राखेका छौँ।
त्यहाँसम्म जानका लागि पनि हामीले निर्माणका कामहरू, विकासका कामहरू, अर्थतन्त्रका वास्तविक क्षेत्रमा केही गतिविधि नभएसम्म त त्यो कर्जा त्यत्तिकै जाँदैन। र विगतको जस्तो कर्जा लिएर हामीले जताभावी जहाँ पनि प्रयोग गर्नुपर्छ भन्ने मानसिकता अहिले मान्छेमा हटेको देखिन्छ। त्यो प्रणालीका लागि, हाम्रो सिस्टमका लागि, फाइनेन्सियल सिस्टमका लागि र समग्रमा इकोनोमीका लागि मिडियम टु लङ रनमा हेर्नुहुन्छ भने त्यो राम्रो कुरो हो।
ओके,
कर्जाको दुरुपयोग हुनु हुँदैन भन्ने अहिले सिकाइ सबैलाई भएको छ।
यो कर्जाको दुरुपयोग हुन हुन्न भन्ने सबैलाई जानकारी पहिला अलिक कम भए पनि अहिले चाहिँ तपाईँको त्यो जुन मार्गदर्शन आयो त्यसले एकदमै राम्रोसँग सिकाइदिएको छ।
चालु पुँजी कर्जा भनेको व्यवसायका लागि हो है। चालु पुँजी कर्जा लिएर हामीले कुनै दीर्घकालीन परियोजनामा काम गर्न सक्दैनौँ। चालु पुँजी कर्जा लिएर हामीले अरू कुनै क्षेत्रमा त्यो कर्जालाई डाइभर्ट गर्न, त्यसलाई एक किसिमले भन्ने हो भने मिसयुज गर्न सक्दैनौँ भन्ने प्रष्ट सन्देश यो मार्गदर्शनले दिएको हो र त्यसलाई धेरैले अहिले मानिसक्नु भएको छ।
मिसयुज गर्नु
ब्याङ्कहरू पनि कन्भिन्स हुनुभयो, व्यवसायीहरू स्वयं कन्भिन्स हुनुभएको छ। अब दीर्घकालीन परियोजना कोही गर्छ भने बरु आजको यो अवसर त के हो भनेर भन्दा तपाईँले 7% जब कर्जा पाउन थाल्नु भएको छ, उहाँहरू ब्याङ्कहरूले भन्दै हुनुहुन्छ हामी आधार दरमा कर्जा दिन्छौँ भनिरहनु भएको छ भने बरु 8-10 वर्षका लागि कुनै राम्रा परियोजनाहरूमा उहाँले लगानी गर्नुहुन्छ भने फिक्स्ड इन्ट्रेस्ट रेटमा आफूलाई आबद्ध गराएर ब्याङ्क र ऋणीको बिचमा त्यो निगोसिएसन गरेर उहाँहरूले 7-8% ब्याजमा दीर्घकालीन लगानी गर्न सक्नुहुन्छ। यसले ब्याज दर स्थायित्व पनि कायम गर्छ, विकास निर्माण, निजी क्षेत्रको काम, निजी क्षेत्रको लगानी पनि बढाउने अवसर अहिले दिन्छ।
सुवर्ण अवसर हो भन्नुभयो होइन। मैले के सोध्दै थिएँ भने जुन चालु पुँजी कर्जा मार्गदर्शन आयो नि, त्यो आउने बित्तिकै बजारभरि चाहिँ एउटा के आयो भने उद्योगी व्यवसायले दिनानुदिन चाहिँ आत्महत्या गर्न थाले। नेपाल राष्ट्र ब्याङ्कले विगतमा खुला राखेको जुन व्यवस्था थियो, एउटा शीर्षकमा कर्जा लिएर अन्यत्र लगानी गर्ने, त्यो खुला स्थितिमा उद्योगी व्यवसायी व्यापारीहरूले चाहिँ आँखा चिम्लेर ऋण लिए। गाह्रो स्थिति आउने बित्तिकै घाँटीमा हाड अड्केको उनीहरूले थाहा पाए। त्यसपछि रञ्जना गल्लीतिर, न्यु रोडतिर होइन, एकजनाले त्यहाँ बानेश्वरमा आत्मदाह नै गर्नुभएको अरे। कुनै एउटा संस्थाले निजी क्षेत्रको छाता सङ्गठन व्यापारीहरूको व्यवसायीहरूको होइन, उसले चाहिँ के भन्थ्यो भने कम्तीमा 30 देखि 40 जनाले आत्महत्या गरेको रेकर्ड हामीसँग छ भनेर भन्थ्यो। नेपाल राष्ट्र ब्याङ्कसँग चाहिँ कतिजना ऋणीले अथवा कतिजना चाहिँ त्यो उसले आत्महत्या गरे भन्ने त्यो त तथ्याङ्क छैन होला।
अब यो बजारमा विभिन्न कारणले मान्छेहरू मनोवैज्ञानिक कारण हुनसक्छ, आफ्नो चाहिँ अरू व्यक्तिगत कारणहरू हुनसक्छ। त्यो सबै कुरालाई जर्नलाइज गरेर सरकारका अथवा राष्ट्र ब्याङ्कका नीतिसित जोड्नु हुँदैन। अहिले स्वाभाविक रूपमा संसारभरि हेर्नुहुन्छ भने साइकियाट्रिक प्रब्लम बढिरहेछ, यो अर्को विषय छ।
ओके,
धेरै अहिले चाहिँ मेडिकल लाइनमा पढ्ने मान्छेहरूलाई चाहिँ एडभान्स कन्ट्रीतिर सोध्ने हो भने साइकियाट्रिक डक्टर बन्ने भन्ने कुरा गर्नुहुन्छ। त्यसैले यसलाई चाहिँ सबै कुनै एउटा पोलिसीलाई जोडेर यो घटना भयो भनेर भन्नुभन्दा पनि यो के हो त भनेर भन्दा समग्रतामा अर्थतन्त्रमा कहाँ समस्या छ, कहाँ समाधान निकाल्नुपर्छ भन्ने एउटा छुट्टै त्यो बहसको विषय हुनसक्छ। मान्छेका व्यक्तिगत प्रब्लमलाई समग्र चाहिने मा त्यसलाई जोड्नु हुँदैन जस्तो लाग्छ।
त्यसलाई नजोटेको राम्रो। ओके ओके। अब नि सर, जस्तो यो समस्या किन आयो, कहाँ हामी चाहिँ झुक्यौँ अल्मलियौँ भन्ने कुरा छोडेर अब चाहिँ समाधानको उपायहरू सरले भने जस्तै होइन, यति बेला अब ब्याजदर एकदमै न्यून छ, 6 खर्बभन्दा बढी चाहिँ लगानी योग्य रकम छ, पर्याप्त फालाफाल भइरहेको छ, अनि सरकार पनि स्थिर छ भनेर भन्छौँ हामी, दाबी गर्छौँ नढल्लासम्मलाई होइन। यो स्थितिलाई अब चाहिँ नेपाल राष्ट्र ब्याङ्कको आर्थिक अनुसन्धान विभागले होइन यो मन्दीको स्थितिबाट, सुस्तताको स्थितिबाट अब चलायमान बनाउन 4% हाम्रो आर्थिक वृद्धि निश्चित सुनिश्चित हुँदाहुँदै 6-7 बनाउनको निमित्त कसरी काम गर्यो भने चाहिँ त्यसले काम गर्ला?
अर्थतन्त्रमा उत्पादन गर्ने एउटा सम्भावना हुन्छ जसलाई हामीले पोटेन्सियल जिडिपी भनेर भन्छौँ। हाम्रो उत्पादन गर्ने आजका दिनसम्मको पोटेन्सियल जिडिपी के हो त भनेर भन्दा यसलाई हेर्ने दुईवटा आधार छन्। एउटा म्याक्रो इकोनोमेट्रिक मोडलहरू लगाएर, हामीले इकोनोमेट्रिक मोडल लगाएर म्याक्रो इकोनोमिक एनालिसिस गरेर कतिसम्म हाम्रो आर्थिक वृद्धि हुनसक्छ भनेर हेर्दाखेरि 5% हुनसक्छ भनेर भन्यो।
ओके,
दोस्रो भनेको विगत 5 दशकको तथ्याङ्क तपाईँले हेर्नुहुन्छ भने नेपालको औसत आर्थिक वृद्धि दर कति हो त वार्षिक भनेर भन्दा 4.3%। योबाट माथि निस्कनका लागि हामीले स्ट्रक्चरल ट्रान्सफर्मेसन जुन भनिरहेको छौँ, जस्तो हाम्रो सम्भावना यदि पर्यटन क्षेत्रमा हो भने हामीले छिमेकका दुईवटा ठुला इमर्जिङ इकोनोमिज छन् होइन, चलायमान उनीहरू राम्रो भइरहेछन्, राम्रो ग्रो गरिरहेछन् भने ती इकोनोमीबाट हामीले के लाभ लिन सक्छौँ, हाम्रो पर्यटन क्षेत्रलाई कसरी प्रवर्धन गर्न सक्छौँ।
हो भने ओके,
जस्तो भारतबाट तपाईँको अहिले यो रिलिजियस टुरिज्म होइन धेरै विस्तार भइरहेछ, इन्डियनहरू धेरै नेपालमा आउन सक्छन्।
हो
अहिले हामीले 10 लाख 11 लाख टुरिस्ट जुन ल्याइरहेछौँ त्यसलाई चाहिँ 20-22 लाख पुर्याउने बित्तिकै त हाम्रो अर्थतन्त्रमा त्यसले ठुलो सिफ्ट ल्याउन सक्छ होइन।
10को 20 हुने बित्तिकै डबल त भइहाल्यो चलायमान
हो, अहिले भएका होटलहरूको अकुपेन्सी ठ्याम्मै डबल हुन्छ, त्यसले होलसेल रिटेललाई चाहिँ राम्रो सहयोग पुर्याउँछ, त्यसले ट्रान्सपोर्टेसन सेक्टरलाई एयरलाइन्सदेखि लिएर सारा कुराहरू चलायमान हुन थाल्छन्, नयाँ मान्छेहरूले रोजगारी पाउन थाल्छन्।
पुर्याउँछ।
त्यसैले हामीले यस्ता सम्भावना भएका क्षेत्रहरू जहाँ हामी केही गर्न सक्छौँ त्यतातिर प्रयास गर्नुपर्छ जस्तो लाग्छ।
यस विषयमा हुन त यति बेला अर्थ मन्त्रालयले एउटा उच्च स्तरीय आयोग नै गठन गरेर अर्थतन्त्र कसरी चलायमान बनाउन सकिन्छ भनेर छलफल गर्दैछ के अरे।
अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कसँग यी विषयहरूमा सुझाव सल्लाह केही मागेको छ कि छैन?
अर्थ मन्त्रालय र राष्ट्र बैंकको बिचमा त निरन्तर समन्वय सम्बन्ध भइरहन्छ। किन भन्दा राष्ट्र बैंक ऐनले नै नेपाल सरकारको आर्थिक सल्लाहकारको रूपमा राष्ट्र बैंकलाई राखिसकेपछि त्यहाँ चाहिँ त्यो व्यवस्था भइसकेपछि राष्ट्र बैंकले सरकारसित निरन्तर समन्वय गरेर आफ्ना नीतिहरू, मौद्रिक नीति लगायतका कामहरू गर्छ। मौद्रिक नीति बनाउने ठाउँमा अर्थ सचिवज्यू नै नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा हुनुहुन्छ। त्यसैले निरन्तर सरकार र राष्ट्र बैंकको बिचमा समन्वय छ।
तर हुन्छ कता कता दुईवटा निकायबीच समन्वय नमिल्या हो कि जस्तो देखिन्छ, किनभने यो दुईवटा निकायबीच समन्वय मिल्थ्यो, मिलेर काम गर्थे भने त्यसको एउटा निश्चित रिजल्ट पनि देखिनु पर्थ्यो। अलिक पहिला चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नर र अर्थमन्त्रीज्यू चाहिँ बाहिर देखिने गर्ने ठुलै भिडन्त पनि पर्थ्यो, अनि यति बेला त्यो रोकिएको छ। यद्यपि त्यसरी दुईवटा निकाय जो चाहिँ आपसमा कोलाबोरेसन गर्नुपर्ने थियो, ती दुईवटा निकायबीच भिड्दा पनि आजको यो स्थिति हो कि कता कता?
यो त कसरी बुझ्नुपर्छ भनेर भन्दा सरकारका अरू विभिन्न मन्त्रालयहरू छन्, परियोजनाहरू कार्यान्वयन गर्ने, विकास निर्माणका ती मन्त्रालयहरू, विभिन्न अरू नियामकीय निकायहरू छन्। ती नियामकीय निकायहरूलाई हामीले चाहिने त्यस किसिमले उनीहरूलाई एक्टिभ बनाउन सक्यौँ, सक्रिय बनाउन सक्यौँ। सरकारका विकास निर्माणसित सम्बन्धित विभिन्न मन्त्रालयहरू छन्, स्थानीय तह, प्रदेश सरकार अहिले भनेका छौँ। यी विभिन्न निकायहरू एक्टिभ हुने हो भने विकास निर्माणको काम हुन थाल्छ। विकास निर्माणको काम हुने बित्तिकै कर्जाको माग बढ्न थाल्छ। त्यसले ब्याङ्किङ क्षेत्रको तरलता व्यवस्थापनलाई सहज बनाउँछ। त्यहाँ राष्ट्र बैंक र सरकारको बिचमा समन्वय नहुने भन्ने कुनै प्रश्न नै आउँदैन। राष्ट्र बैंकले सरकारलाई सहयोग पुर्याउने के हो त भनेर भन्दा स्थायित्व कायम गराएर हो। अर्थतन्त्रमा मुद्रास्फीति धेरै माथि नजाओस्, विदेशी विनिमय सञ्चित धेरै तल नजाओस्, यो राष्ट्र बैंकको अफकोर्स चाहिँ चिन्ताको विषय, चासोको विषय हुन्छ नै। किनकि राष्ट्र बैंक ऐनले नै राष्ट्र बैंकलाई दिएको मेजर म्यान्डेट के हो त भनेर भन्दा स्टेबिलिटी चाहिँ इन्स्योर गर्नुपर्छ। तर त्यो स्टेबिलिटी के का लागि त भनेर भन्दा दिगो आर्थिक विकासका लागि हामीले स्टेबिलिटीलाई प्रमोट गर्छौँ। त्यसैले राष्ट्र बैंक त्यो काममा आफ्नो किसिमले काम गरिरहेको हुन्छ, अर्थ मन्त्रालयले आफ्नो किसिमबाट मेहनत गरिरहेछ र समग्र हाम्रा अरू निकायहरूको बिचमा अझ कोअर्डिनेसन प्रवर्धन गरेर विकास निर्माणका कामहरूलाई प्रभावकारी ढङ्गले हामीले अगाडि बढाउन सक्यौँ भने हाम्रो आर्थिक विकासले गति लिन्छ।
अब फेरि ब्याक टु यही अर्थतन्त्र कसरी माथि उकास्ने भन्ने कुरा, हिजोको तपाईँहरूको जुन तथ्याङ्क आएको थियो, सार्वजनिक भएको थियो, त्यसमा पनि पछिल्लो समय चाहिँ अब बिस्तारै कर्जा वृद्धि हुन थालेको देखिया छ। केही सेयर बजारमा, केही चाहिँ वास्तविक क्षेत्रमा पनि गएको देखिया छ होइन। पर्यटनतिर पनि थोरै वृद्धि हुन लाग्यो भनेको समग्रमा कर्जा विस्तारको चाहिँ कर्जा प्रवाहको स्थिति बढ्न थालेको छ होइन। यही चाहिँ स्थितिलाई हेर्ने हो भने अब जस्तो अलिकति तपाईँले सुरुमा पनि भन्नुभएको थियो, यति बेला सबै चाहिँ खपत गर्ने भनेको उमेरका नेपालीहरू बाहिर जाँदाखेरि खपत गर्ने स्थिति यहाँ रहेन, जसले चाहिँ कर्जा प्रवाह भएन भन्ने। यसलाई एनालाइसिस गरेर हेर्दाखेरि भोलिको दिनमा आक्रामक कर्जा विस्तार जुन 12% ग्रोथ, त्यसका निमित्त चाहिँ अब कसरी कुन कुन क्षेत्रलाई प्राथमिकतामा राख्दाखेरि सहज होला, त्यो लक्ष्य मिट होला?
अब कर्जा विस्तार विगतमा जसरी 20% को हिसाबबाट बढिरहेको थियो, त्यो चाहिँ अब हुँदैन। किन भन्दा कर्जाको बेस नै ठुलो भइसकेको छ। विगतमा कुनै बेलामा हाम्रो आउटस्ट्यान्डिङ लोन 14-15 खर्ब थियो, आजभन्दा 10 वर्ष अगाडि हेर्नुभयो भने त्यति बेला चाहिँ 20% को कर्जा भनेको पनि सामान्य हुन्थ्यो, त्यो 3 खर्बको हाराहारीमा हुन्थ्यो। भने अहिले 20%ले कर्जा विस्तार गर्नुभयो भने त 12 खर्ब कर्जा विस्तार गर्नुपर्ने हुन्छ, त्यो अर्थतन्त्रले धान्न सक्दैन। हामीले 5-6 खर्बको हाराहारीमा कर्जा विस्तार गऱ्यौँ भने यसले चाहिँ आर्थिक वृद्धिलाई 7% को आर्थिक वृद्धिसम्मलाई पनि सहयोग पुर्याउन सक्छ भनेर हामीले विगतको दृष्टान्तबाट पनि थाहा पाइसकेका छौँ। त्यसैले राष्ट्र बैंकले कर्जा विस्तारलाई थप आक्रामक बनाउने भन्दा पनि बजारमा निजी क्षेत्रको लगानी र सरकारको लगानीलाई प्रवर्धन गर्न सक्यौँ भने त्यसले कर्जाको माग बढाउँछ र अहिले भएको तरलता व्यवस्थापनमा जुन एक किसिमको चुनौती देखिरहेछ, यो चुनौतीलाई पनि हामीले सम्बोधन गर्न सक्छौँ। आर्थिक क्रियाकलाप पनि विस्तार हुन थाल्छ। यो अपर्चुन समय हो होइन, एउटा राम्रो अवसर हो कि आर्थिक विकासमा लाग्ने। अब निजी क्षेत्रले पर्यटनमा थप कहाँ सम्भावना छ त्यो उहाँहरूले हेर्न सक्नुहुन्छ होइन, स्वास्थ्यको क्षेत्रमा हेर्न सक्नुहुन्छ, शिक्षाको क्षेत्रमा हेर्न सक्नुहुन्छ। हरेक वर्ष 1 लाख जति विद्यार्थीहरूले एनओसी लिएर विदेश पढ्न गइरहेछन् भने हामीले अन्तर्राष्ट्रिय स्तरका कुनै राम्रा विश्वविद्यालयहरूसित कोलाबोरेसन गरेर नेपालमै कुनै त्यस्तो चाहिने आउटपोस्ट, त्यस्ता विश्वविद्यालयको आउटपोस्ट नेपालमा इस्ट्याब्लिस गराउन सक्यौँ भने विद्यार्थीहरूलाई ठिक छ नि त, 2 वर्ष यहाँ पढ्ने, 2 वर्ष बाँकी अमेरिका जाने अथवा अस्ट्रेलिया जाने, त्यो युनिभर्सिटीसित कोलाबोरेसन गरेर त्यसरी जान सक्छौँ। त यस्ता प्रकारका नयाँ क्षेत्रमा लगानी भित्र्याउने अथवा नयाँ क्षेत्रमा लगानीलाई प्रवर्धन गर्नका लागि ब्याङ्कहरूले पनि इन्स्ट्रुमेन्टल भूमिका खेल्न सक्ने, निजी क्षेत्र ब्याङ्कको कुरो मात्रै छैन, अरू निजी क्षेत्र जो लागिरहनु भएको छ उद्यमी व्यवसायीहरूले, उहाँहरूले नयाँ एरिया एक्सप्लोर गर्न सक्नुहुन्छ। पोलिसी सर्टेनिटी भन्ने बित्तिकै नेपालमा कसैले पनि अब लिबरल इकोनोमीभन्दा बाहिर जान सक्दैन, सबै त्योभित्र आबद्ध भइसकेका छन्।
भइसकेको छ।
त्यसो भएर त्यो पोलिसी सर्टेनिटीको आफै एउटा मानक हो र त्यसलाई हामीले खालि अहिलेको बेलामा सरकारले पनि ठुला विकास निर्माणका कामहरूलाई अगाडि बढाउने, जहाँ रोकिएका ठुला ठुला सडकका कामहरू भन्ने आइरहेको हुन्छ अथवा अरू कुनै पूर्वाधार परियोजनाका, हाइड्रोका अथवा इरिगेसनका, सिँचाइका परियोजनाहरू जहाँ काम रोकिरहेछ अथवा इफेक्टिभली अगाडि बढ्न सकेको छैन, ती ठाउँहरूमा हामीले द्रुततर गतिमा काम अगाडि बढायौँ भने अहिलेको रिसोर्सलाई सही ढङ्गले मोबिलाइज गर्न सकिन्छ र त्यसले आर्थिक विकासलाई अगाडि बढाउँछ।
यसको अर्थ सरकारले पुँजीगत खर्च बढाउनु पर्यो, त्यसपछि निजी क्षेत्रले लगानीका नयाँ माध्यम खोजेर नयाँ क्षेत्र खोजेर इन्भेस्टमेन्ट गर्नु पर्यो।
गर्नु पर्यो।
यसलाई निजी क्षेत्रले हुन त अघि तपाईँले अलिकति भनिसक्नुभयो, निजी क्षेत्रले सुवर्ण अवसरका रूपमा यसलाई सदुपयोग गर्नुपर्छ भनेर। जस्तो तपाईँले भन्दाखेरि चाहिँ निजी क्षेत्रलाई सुझाव दिनु पर्यो भने चाहिँ यति बेला जुन चाहिँ अब एकदम धेरै तरलता छ, न्यून ब्याज दरमा छ, कसरी काम गर्न सक्छ निजी क्षेत्रले?
अब एउटा पर्यटनकै क्षेत्र हो जहाँ पर्यटकीय सम्भावना भएका कतिपय ठाउँहरूमा यदि राम्रा होटलहरू छैनन् भने उहाँहरूले त्यहाँ चाहिँ अहिले होटल इस्टाब्लिस गर्न सक्नुहुन्छ। केही पर्यटन व्यवसाय लागि पनि रहनु भएको छ, जस्तो धेरै ठाउँमा केबल कारहरू निर्माण भइरहेछ, त्यसले स्वदेशी र विदेशी पर्यटकहरूलाई सजिलो बनाइरहेछ। दोस्रो भनेको कृषिको क्षेत्र हो। कृषिजन्य वस्तुहरू ठुलो परिमाणमा ठुलो रकमको हामीले हरेक वर्ष आयात गरिरहेछौँ भने त्यसलाई कसरी सब्सटिच्युट गर्न सकिन्छ। अहिले पहाडतिर हेर्नुभयो भने मान्छेहरू धेरै तराई झरिसकेका अथवा विदेश गएको अवस्था छ, त्यहाँ नै त्यहाँको जमिनलाई उपयोग गर्ने किसिमबाट स्थानीय तहसित समन्वय गरेर पनि निजी क्षेत्रले कृषिमा केही काम गर्न सक्नुहुन्छ, केही एजुकेसनको सेक्टरमा नयाँ काम गर्न सकिन्छ। यसरी गर्न सकियो भने फेरि एक किसिमको मान्छेहरूमा अब एउटा नयाँ उत्प्रेरणा जागृत हुन सक्छ, नयाँ मनोविज्ञान पैदा हुन सक्छ, ए नेपालमा के गतिविधि भइरहेछ भने। जस्तो अहिले सूचना प्रविधिमा काम गर्ने अथवा सूचना प्रविधिमा अध्ययन अध्यापन गर्ने मान्छेहरूले अहिले नेपालमा बसेर राम्रो आर्जन गरिरहनु भएको छ र विभिन्न सर्वेक्षणहरूले पनि यसलाई पुष्टि गर्दै गइरहेछन् भने हाम्रा अर्थतन्त्रमा सम्भावनाका केही नयाँ क्षेत्रहरू छन्, केही पुराना हामीले भनिरहेका क्षेत्रहरू छन्, ती क्षेत्रहरूलाई अझ थप कसरी सुदृढ बनाउन सकिन्छ, त्यहाँ कसरी लगानी गर्न सकिन्छ भनेर निजी क्षेत्र पनि लाग्ने, सरकारको तर्फबाट केही सहजीकरण गर्नुपर्ने छ भने त्यो सहज गर्ने हो।
यसमा चाहिँ त्यही तपाईँले निकालेको पछिल्लो तथ्याङ्कले कृषि क्षेत्रमा प्रवाह भएको कर्जा चाहिँ यति बेला शून्य नै रहेछ क्या, अन्य क्षेत्रमा बढ्दा पनि कृषि क्षेत्रमा चाहिँ शून्य छ। अलिकति यही स्थिति जुन अहिले चाहिँ बजारमा कर्जा प्रवाह भएको छैन, अलि पहिला कोभिड-19 महामारी पछिकै स्थितिमा फर्क्यौँ, ब्याङ्कहरूले ऋणीहरूलाई फोन गरेर यति हैरान पारेका थिए भन्ने त्यति बेला सुनिन्छ। नाम चलेकै व्यावसायिक संस्थाहरूको, सङ्घहरूको, व्यावसायिक क्षेत्रको छाता सङ्गठनका नेताहरूले के भन्थ्यो भने यो स्थिति नर्मल त होस् न, हामीले ब्याङ्कबाट ऋण लिन पर्ने रकम पनि नलिइकन चलाउनु पर्ने हुन्छ, हामी त ऋण लिँदै लिँदैनौँ, अब त यति हैरान पारेका छन्, यति दुःख दिएका छन् भन्ने खालको थियो। त्यति बेला ब्याङ्क र व्यवसायी बिचको सम्बन्ध बिग्रिँदाको रिजल्ट पनि त आज हो कि भनेर कता कता जनमानसमा, सर्वसाधारणमा हामी तपाईँ हामीलाई पनि काहीँ चाहिँ त्यो खड्किन्छ नि त कुरा, के लाग्छ हजुरलाई?
तपाईँले भनेको कुरोमा के सत्यता छ भन्नुहुन्छ भने सामान्य मानिसहरू जसको धेरै पहुँच हुँदैन उहाँहरूलाई राज्यले, ब्याङ्किङ क्षेत्रले, हामी सबैले संरक्षण गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। अप्ठ्यारो परिस्थितिमा पनि उहाँहरूको यदि व्यवसाय निरन्तर गर्न सक्ने व्यावसायिक निरन्तरताको सम्भावना छ भने त्यसलाई ब्याङ्कहरूले सहयोग गर्नुपर्छ भन्ने प्रश्न एउटा यसको मेसेज हो। अर्को पक्ष के पनि छ भन्नुहुन्छ भने ब्याङ्कहरूमा फेरि अधिकांश व्यवसायीहरूको, ठुला व्यवसायीहरूको लगानी छ, त्यसैले उहाँहरूको सम्बन्धको विषयमा थप उहाँहरूले विश्लेषण गर्ने कुरो हो। तर सर्वसाधारण लगानीकर्ताहरू, आम मान्छेहरू जसले 50 लाख, 60 लाख अथवा 15-20 लाख लोन लिइरहेछन्, 1-2 करोड लोन लिइरहेछन् भने त्यस्ता मान्छेहरूलाई यदि त्यो व्यवसाय जेन्युन छ, त्यहाँ सम्भावना देखिन्छ, कुनै एउटा विशेष कारण अथवा कुनै ठुलो घटना जस्तो कोभिड भयो, कोभिडका कारणले, अन्तर्राष्ट्रिय परिस्थितिका कारणले त्यो व्यवसाय सञ्चालन हुन सकेको थिएन, तर आगामी दिनमा त्यो व्यवसाय सञ्चालनको सम्भावना राम्रो देखिएको छ भने त्यस्तालाई हामीले संरक्षण गर्नुपर्ने हुन्छ।
तर कोभिडको पछाडि चाहिँ त्यो ब्याङ्कहरूले नगर्दा त्यसको रिजल्ट पनि यति बेला हो भन्छन्। अब यही विषयमा नेपाल राष्ट्र ब्याङ्कले यति बेला 3% ब्याजमा चाहिँ होइन त्यो एउटा करिडोर तय गरेर त्यसमा चाहिँ धमाधम पैसा उठाएको उठै छ। यही स्थिति चाहिँ कहिलेसम्म धान्ने भन्ने प्रश्न पनि यति बेला उठ्न थालेको छ। अनि 3% ब्याजमै चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आगामी 2, 3, 4 वर्षसम्म धान्नु पर्यो भने सक्छ कि सक्दैन, सकेन भने के हुन्छ?
जापानको जस्तै चाहिँ ऋणात्मक पो बन्ने हो कि नेपालको ब्याजदर पनि भन्ने प्रश्न चाहिँ उठ्न थालेको छ। यो प्रश्न चाहिँ कस्तो लाग्छ हजुरलाई? यसको चाहिँ
सोसल साइन्समा प्रेडिक्सन गर्न गाह्रो हुन्छ हैन। हामीले चाहिँ केही मोडलमा आधारित भएर प्रेडिक्सन गर्ने, प्रोजेक्सन गर्ने हो। जस्तो अहिले आइएमएफले, वर्ल्ड ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर यो वर्ष 5% हुन्छ भनिरहनु भएको छ हैन। अघिल्लो वर्ष 4% भन्दा केही तल रह्यो। हामीले पनि के देखिरहेको छौँ त भनेर भन्दा फेरि आउने 1-2 वर्षभित्र अर्थतन्त्रले गति लिन्छ। हामी आज जहाँ छौँ आर्थिक क्रियाकलाप विस्तार अलिकति गर्नुपर्ने छ, आर्थिक वृद्धिलाई बढाउनु पर्नेछ भन्ने सबैको चाहना छ, सबैको प्रयास भइरहेछ।
चलायमान गर्नुपर्ने छ।
त्यो हुने बित्तिकै फेरि यो तरलताको चक्र आज जुन एकदमै सहज तरलता, अधिक तरलता देखिरहेछ, यो नहुन सक्छ। तरलतामा केही दबाब उत्पन्न हुन सक्छ। त्यसैले हामीले यो परिस्थिति झन् बिग्रिन्छ कि अथवा हामी नेगेटिभ ब्याजदरतिर जान्छौँ कि भन्ने आकलन गरेका छैनौँ।
ओके,
आर्थिक गतिविधि विस्तार हुन थाल्छ, अर्थतन्त्र अपेक्षित रूपमा आर्थिक वृद्धिको बाटो समात्छ। हामी 5-6 प्रतिशतको 6% को वरिपरि फेरि आर्थिक वृद्धि गर्नै पर्ने हुन्छ। त्यसका लागि साधन चाहिन्छ र ब्याङ्किङ क्षेत्रमा अहिले भएको साधन बरु नपुग्न सक्छ भन्ने जस्तो लाग्छ मलाई।
त्यो आकलन चाहिँ राष्ट्र ब्याङ्कले गरेको छ।
अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने फेरि 2 वर्षभित्र हामी अर्को साइकलमा जान्छौँ जहाँ चाहिँ ब्याजदर माथि गएको, तरलतामा केही दबाब भएको।
ओके,
किन भन्दा आर्थिक वृद्धि नै नगरिकन हामी यत्तिकै बस्यौँ, निर्माणका कामहरू केही भएनन् भने त मैले केही भन्न सक्दिनँ।
मेरो प्रश्नको उत्तर नहुन सक्ला,
तर निर्माणको काम अगाडि बढ्ने बित्तिकै फेरि त्यसले कर्जाको माग बढाउँछ, त्यसले आयात बढाउँछ, अनि विदेशी विनिमय सञ्चित घट्न थाल्छ। ब्याङ्कहरूमा कर्जाको माग बढ्ने बित्तिकै ब्याज दर फेरि माथि जान थाल्छ।
फेरि म्याच जान्छ।
त्यसैले अर्को साइकल सुरु हुन्छ।
त्यही त,
त्यसो भए भएर थोरै पनि विकास निर्माणको काम हुने बित्तिकै आजको जस्तो सहजता के भन्न खोज्या भनेर भन्दाखेरि विदेशी विनिमय सञ्चित धेरै छ, तरलता धेरै छ, ब्याज दर घटेको छ भन्ने यो अवस्था नरहन सक्छ।
त्यही त। ब्याजदर घट्ने चाहिँ फेरि बढ्नको निमित्त भनिन्छ साधारणतया होइन। 3 वर्षदेखि लगातार घटेको घटै घटेको घटै छ, फेरि कार्तिकलाई पनि घटेर चाहिँ भनेको मङ्सिरलाई पनि घटिसकेको स्थिति छ। यो स्थिति भावी दिनसम्म पनि रह्यो भनेर यसमा चाहिँ मैले भन्न खोजेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले भोलिको दिनमा सहज स्थिति आयो भने कति सहज हुन्छौँ होइन, योभन्दा नकारात्मक एकदम खत्तम स्थिति आयो भने चाहिँ नकारात्मकै हुने स्थिति।
हाम्रो प्रक्षेपण के हो भनेर भन्नुहुन्छ भने अबका दिनहरूमा हामीले 5 देखि 6% को आर्थिक वृद्धि हासिल गर्नका लागि निजी क्षेत्र र सरकारले आफ्ना कामहरू गर्नुहुन्छ र त्यो गर्ने बित्तिकै आज अधिक तरलता भनेर जुन हामी चाहिँ भनिरहेछौँ, धेरै ब्याज दर तल आयो भनिरहेछौँ, त्यो अवस्था नरहन सक्छ।
ओके ओके,
तपाईँलाई एउटा उदाहरण दिउँ। 75को आखिरीदेखि 76मा कोभिडको सिलसिलामा लकडाउन हुनुभन्दा अगाडिसम्म एक वर्ष नेपालको इकोनोमी राम्रो सन्तुलनमा थियो।
पूर्व सन्ध्यामा
विदेशी विनिमय सञ्चित सुविधाजनक, ब्याङ्कको कर्जाको ब्याज दर 11.5 देखि 12% बसेको, अनि अरू विकास निर्माणका कामहरू भइरहेको, आर्थिक वृद्धि 7% भइरहेको त्यस्तो अवस्था थियो भने भोलि हामी त्यो अवस्थामा जान सक्छौँ। यसका लागि अहिलेको पहिलो प्राथमिकता भनेको निजी र सरकारी लगानी बढ्नुपर्ने हुन्छ र निजी क्षेत्र त्यति आत्मविश्वास जागृत नभइसकेको अवस्था देखिन्छ। त्यसलाई सम्बोधन गर्नका लागि पनि सरकारी लगानी, पूँजीगत खर्च, विकास निर्माणका कामहरूलाई हामीले चाहिने स्पिड अप गर्नुपर्ने हुन्छ।
ओके, अब हामी कार्यक्रमको करिब करिब अन्त्यतर्फ आइपुगेका छौँ। अघि सुरुमा तपाईँले अलिकति भन्नुभएको थियो नेपाल राष्ट्र ब्याङ्कको मुख्य भूमिका भने मौद्रिक विषयलाई हेर्ने, त्यो नीतिहरू व्यवस्था गर्ने। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति चाहिँ हरेक वर्ष ल्याउँदै आएको छ, त्यसलाई कार्यान्वयन पनि गर्दै आएको छ। त्यसमा यी काम लगानी यति बढाउने यो भनेर निश्चित टार्गेट लिन्छ। नेपाल राष्ट्र ब्याङ्कले र विदेशतिरको एउटा भूमिका हेर्दाखेरि केन्द्रीय ब्याङ्कको चाहिँ के हेर्दाखेरि अमेरिकाको फेडले चाहिँ होइन यसपालि रोजगारी चाहिँ यति बढ्यो अथवा यति बढाउने भन्ने खालको प्रक्षेपण पनि गर्दो रहेछ होइन। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ लगानी यति बढे बापत यति रोजगारी बढ्छ, यसरी बढाउने भन्ने टार्गेट अहिलेसम्म लिएको छैन। भोलिको दिनमा चाहिँ यसबारे लिन अथवा त्यो केही अनुसन्धान अध्ययन भइरहेको छ कि छैन?
होइन, यो केन्द्रीय बैङ्कलाई इन्डिपेन्डेन्ट बनाउनुको एउटा मुख्य उद्देश्य के हो भन्नुहुन्छ भने उसले स्थायित्वका परिसूचकहरूमा दबाब आउने बित्तिकै आफ्नो भूमिकालाई सक्रियतापूर्वक निर्वाह गर्नुपर्छ भन्ने मान्यता हो। त्यसो भए भएर राष्ट्र बैङ्कले म रोजगारी पनि सिर्जना गर्छु, आर्थिक वृद्धि पनि माथि पुर्याइदिन्छु अनि मुद्रास्फीति पनि नियन्त्रण गर्छु भन्ने बित्तिकै त्यो कन्ट्राडिक्टरी हुन थाल्छ, कन्फ्लिक्टिङ हुन्छ है।
ओके,
मुद्रास्फीति र आर्थिक वृद्धि भनेका यी दुईटा विपरीत बाटोमा गएर आउँछन्। आर्थिक वृद्धि बढी हुने बित्तिकै के हो त भनेर भन्दा मुद्रास्फीति पनि माथि जान्छ अथवा मूल्य वृद्धिको दबाब त बढ्छ।
बढिहाल्छ।
त्यसैले त्यो सन्तुलन कायम गर्नकै लागि के हो भन्दा सरकारका दुईटा छुट्टा छुट्टै निकाय, अर्थ मन्त्रालयले आर्थिक वृद्धि र रोजगारलाई उच्च प्राथमिकतामा राखेर काम गर्ने भयो, राष्ट्र बैङ्कले अथवा कुनै पनि मुलुकको केन्द्रीय बैङ्कले मुद्रास्फीतिलाई कसरी नियन्त्रण गर्न सकिन्छ तर लङ रनमा त्यसले चाहिँ अर्थतन्त्रमा अरू कुनै विचलन चाहिँ नल्याओस् है, हामीले गर्ने अभ्यासले, हामीले गर्ने प्रयासले भन्ने कुरामा त केन्द्रीय ब्याङ्क सतर्क हुनैपर्छ। त्यसैले हाम्रो ऐनले पनि के भनेको छ त भनेर भन्दा हामीले मोनिटरी पोलिसी डिजाइन गर्छौँ, एक्सचेन्ज रेट पोलिसी डिजाइन गर्छौँ, ब्यालेन्स अफ पेमेन्ट सन्तुलन कायम गर्छौँ। यो सबै के का लागि भनेर भन्दा दिगो आर्थिक विकासका लागि।
ओके।
राष्ट्र ब्याङ्कले एक्सप्लिसिटली आर्थिक वृद्धि यति हासिल गर्छौँ, रोजगारी यति सिर्जना गर्छौँ भन्ने होइन। राष्ट्र ब्याङ्कले मुद्रास्फीति नियन्त्रणमा राख्छु, मुद्रास्फीतिको सीमा यति राख्छु, यसका लागि ब्याज दरलाई एउटा वाञ्छित सीमाभित्र राख्छौँ, कर्जा विस्तार एउटा निश्चित सीमाभित्र हामी गर्छौँ र त्यसका लागि सहयोगी भूमिका खेल्छौँ र आर्थिक विकास अथवा आर्थिक वृद्धि, रोजगारी सिर्जनाका लागि सरकारका अन्य निकायहरू, निर्माणसित सम्बन्धित मन्त्रालयहरू, विकाससित सम्बन्धित परियोजनाहरूको काम अगाडि बढ्नुपर्ने हुन्छ।
मैले सोधेको चाहिँ जस्तो राष्ट्र ब्याङ्कले आफैले रोजगार सिर्जना गर्ने त्यो अलग पाटो, त्यो गर्दै गर्दैन, तर लगानी विस्तार हुँदाखेरि जस्तो निजी क्षेत्रले 12%को लगानी वृद्धि गर्दाखेरि, लगानी गर्दा होइन, कर्जा विस्तार निजी क्षेत्रमा त्यति हुँदाखेरि यति रोजगारी सिर्जना हुन्छ भन्ने प्रक्षेपण चाहिँ त्यो गर्न सक्ने स्थिति रहन्छ कि रहँदैन?
हामीले त्यो गर्न सक्छौँ, नगर्ने भन्ने होइन। किन भनेर भन्दा लेबर फोर्स सर्वेले केही तथ्याङ्क दिइरहेछ, हामीले यो बराबरको। तर हाम्रो एउटा समस्या के हो त भनेर भन्दा हरेक वर्ष वार्षिक रूपमा हाम्रो रोजगारीका तथ्याङ्कहरू सार्वजनिक गर्ने भनौँ, सङ्कलन गर्ने त्यस्तो कुनै छुट्टै व्यवस्था भइसकेको छैन। सरकारको कुनै निकायले पनि हरेक वर्ष यति रोजगारी सिर्जना भएको छ भनेर सार्वजनिक गरेका छैन।
छैन।
त्यो नगर्दासम्म केन्द्रीय ब्याङ्कले यसलाई चाहिँ मोडलिङ गर्नुपर्ने हुन्छ, कर्जा विस्तारको रोजगारीसितको सम्बन्ध। तर अप्रत्यक्ष रूपमा आर्थिक वृद्धि र कर्जाको बिचको सम्बन्धलाई हेरेर हामीले इकोनोमेट्रिक मोडल लगाएर यस्ता प्रोजेक्सन चाहिँ गर्न सक्छौँ।
त्यही त मैले यो प्रश्नै सोधेको किनभने अमेरिकामा चाहिँ फेडले होइन कुन महिना कति रोजगारी आयो, कुन महिना कति रोजगारी कुम्यो भनेर त्यो डेटा।
तर छुट्टै छुट्टै संस्थाले त्यो फेडले आफूले निकाल्ने होइन, त्यहाँ चाहिँ लेबर ब्युरो छ, त्यसले निकाल्छ यस्ता तथ्याङ्कहरू। त्यो तथ्याङ्कलाई उसले दिने हो। जस्तो हामीले पनि सरकारको अरू निकायले श्रम मन्त्रालयसित सम्बन्धित श्रम विभागले निकालेको तथ्याङ्कलाई लिएर यति मान्छेहरू बाहिर गएका छन् भनेर हेर्छौँ, होइन।
ओके।
पर्यटन मन्त्रालय, पर्यटन विभाग, पर्यटन बोर्डको तथ्याङ्कलाई लिएर यति पर्यटक आए भनेर भन्छौँ।
आए भन्छौँ।
त फेडले पनि आफै त्यो तथ्याङ्कलाई प्रोजेक्सन गर्ने भन्दा पनि अर्को निकायले निकालेको तथ्याङ्कलाई सार्वजनिक गर्ने अथवा त्यसलाई विश्लेषण गर्ने।
भनेको भोलिका दिनमा कुनै सरकारी अर्को निकायले चाहिँ रोजगारीसँग सम्बन्धित डेटा ल्यायो भने राष्ट्र ब्याङ्कले
त्यो त हामीले अर्थतन्त्रका सबै क्षेत्रको बिचमा सन्तुलन त हुनैपर्छ, चारवटा क्षेत्र। किन भन्दा सरकारी क्षेत्र, मौद्रिक क्षेत्र, तपाईँको अरू है, त्यसै गरिकन बाह्य क्षेत्र र आर्थिक विकासको क्षेत्र अथवा रियल सेक्टर, यो बिचको कोअर्डिनेसनबाट नै हामीले अप्टिमम रिजल्ट, आइडियल रिजल्ट, इकोनोमीलाई एउटा सन्तुलनको बिन्दुमा कायम गर्न सक्छौँ। त्यो सन्तुलन खस्किने बित्तिकै अलिक विचलन आइरहेको हुन्छ। त्यसैले सरकारका सबै निकायको प्रयास के हुन्छ त भनेर भन्दा इकोनोमीमा एउटा लेभलको सन्तुलन कायम हुनुपर्छ भन्ने हो र त्यसका लागि राष्ट्र ब्याङ्कले आफ्नो तर्फबाट आफ्नो भूमिका निर्वाह गरिरहेकै हुन्छ।
ओके, हुन्छ। तपाईँलाई चाहिँ ब्याङ्किङ बहस मार्फत हामीलाई र हाम्रा दर्शकलाई पनि नेपालको अर्थतन्त्रको अहिलेको स्थिति, भोलिका दिनमा चाहिँ कता जान्छ होला भनेर नेपाल राष्ट्र ब्याङ्कले गरिरहेको आन्तरिक अध्ययन अनुसन्धान होइन, अनि त्यसको लागि कसरी चाहिँ कर्जा प्रवाह कसरी बढाउने, अनि त्यस पछाडि यो सुस्त स्थितिमा रहेको देशको अर्थतन्त्र फेरि चलायो भने कताबाट गर्न सकिन्छ भन्ने लगायत विषयमा विस्तृत रूपमा जानकारी दिनुभयो। यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ब्याङ्किङ बहसमा आमन्त्रण गर्नुभयो, यहाँहरूलाई पनि धन्यवाद र शुभकामना।